ल गुड मर्निङ एभ्रिवान, फेरि तपाईहरुलाई अर्को भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ 2082 साल असार महिनाको 28 गते मानो रोपेर मुरी फलाउने सिजनको सबैलाई हार्दिक शुभकामना छ। म चाहिँ आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमिल्ची नगर टोलमा हाम्रो मगमा भद्रबहादुर सारो भाइको खेत रोपाई कार्यक्रममा उपस्थित भएको छु। अस्ति हाम्रो खेत रोपाईमा उहाँहरूले परिमो गरेको हुनाले आज म यता परिमो गर्न आएको छु। यहाँ चाहिँ हाम्रो अनिलले गोरुले खेत हिलाउने काम गर्दैछ। अस्ति अस्ति ट्र्याक्टर लगाएर हिल्याएको, आज रोप्दाखेरि गोरुले हिलाउनु पर्ने भए हुनाले गोरुले हिलाउँदैछन्। ठिक छ अनिल, गजब छ नि, अर्ग्यानिक पाराको खेती हुँदैछ यहाँ। ल हाम्रो अनिल जेठो छोरो हो भने यो लोकेश कान्छो हो, अहिले चाहिँ +2 गर्दैछ र हाम्रो पसलमा पार्ट टाइम जब गर्दैछ। अनि यो चाहिँ हाम्रो दिपक, हाम्रो कान्छी सालीको प्यारो छोरो हो, नक्कलिया छोरो। यता बगालले बिउ हिजो करिब करिब सिद्ध्याउन सिद्ध्याउन लागेका हुन्। अहिले अरू माथितिर खेत रोप्न गएका छन् भने यहाँ बगालले बिउ काट्न बाँकी रहेछ अलिकति, त्यो बिउ काट्दैछन्। बिउ काट्नेमा आज हाम्रो कीर्तबहादुर बुढा अनि हाम्रा दुली वीरबहादुर मामा अनि हाम्रा प्रशान्त बाठा मगर
संस्कृति च्याउखेतीका प्रोपराइटर श्री प्रशान्त बाठा मगर उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
अनि श्री रुक्मिली फ्रेस हाउसको प्रोपराइटर म कीर्तबहादुर बुढा, उहाँ चाहिँ सिस्ने माल च्याउखेतीको प्रोपराइटर वीरबहादुर बाठा मगर, घिउडुङ्गा माइला भनेर चिन्छ, झाँक्री माइला छोरा है। अनि उहाँ चाहिँ संतृप्ति च्याउखेतीको चाहिँ प्रोपराइटर
अस्ति भिडियो संतृप्ति तो त फेरि उपरी त श्रद्धानगर टोल विकास संस्थाको अध्यक्ष हो, तत्कालीन अध्यक्ष।
हो, तत्कालीन अध्यक्ष।
अब यहाँको 7 नम्बरको हुनेवाला के अरे वडा अध्यक्ष।
यो हामी अहिले चाहिँ धानको बिउ काट्छौँ। हेर्नुहोस्, धानको बिउ हेर्नु होला, यो हिले धान चाहिँ कसरी काटिन्छ भन्दा यसरी एउटा निकालेर चाहिँ यसरी हिलोमा पखालिन्छ भने यो चाहिँ एक एकवटा निकाल्नुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ धुले बिउ भन्छन्।
छुट्याउन पर्यो,
एकदमै गाह्रो हुन्छ, यसरी एउटा एउटा निकाल्नु भने रोप्दाखेरि पछि यसरी रोप्नु टक्क टक्क रोप्नुलाई सजिलो
सजिलो हुने भयो।
एउटा एउटा हाल्न सजिलो हुन्छ।
हुन्छ।
अनि हामी छुट्याउने बेला पुरै नि उसले भने बन्दैन।
एक एकवटा गरेर निकाल्न यो बिउ काट्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, हिले बिउ र
धुले बिउ
धुले बिउ अलिकति
धुले बिउमा चाहिँ फरक थाहा पाउनु होला है।
बिउ राख्ने तरिका पनि दुई किसिमको हुने रहेछ।
बिउ काट्ने तरिका हो। अब बिउ हाल्ने बेला अलिकति राम्रो चाहिँ हाल्नु पर्यो।
हजुर, जहाँ पानीको असुविधा हुन्छ,
यो बाक्लो चाहिँ बाक्लो छ नि, धेरै बाक्लो बिउ,
पानीको असुविधा भएको ठाउँमा हिले बिउ धान यो के भन्छ धुले बिउ।
धुले बिउ।
पऱ्यो धुले बिउ परेको हुन्छ,
तर यो काट्नलाई अलिक गाह्रो है, तपाईँहरू ध्यान दिनु होला दर्शक, एकदम
धौ हुने रहेछ यता नि।
यस्तै उचाउने फेरि यस्तै फटाउनु पर्ने,
हजुर
हिजो हाम्रो बुढी आएको थियो काट्न, ल अचम्म दौ भइगयो, बस्ने साह्रो।
पुरै आउँ दुखेर खतम भयो।
गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, अब धान अर्काले ल्याइदिएको भात खान मिठो, आफै रोपेर खान चाहिँ एकदम गाह्रो।
माथि जानु भएन भन्छ, माथि सानो मस्तै त
गाह्रो हो।
आफूले
माथि रोप्न गएको नि,
त्यहाँ गराउनु गराउनु भयो।
हजुर,
गएको छैन, जान्छु अब म भर्खर आइपुगेँ।
अब जानु सँगसँग लाग्यो।
हाम्रो त्यो टोलमा पनि ऊ थियो क्या, आज सरसफाइ अभियान थियो, त्यहाँको कार्यक्रम।
म त कता जानुपर्छ भन्छ, अनि यतातिर यो आज क्यामेरा लिने आउनु म एकदम बिर्सिनु भन्ने मानेको थिएँ।
कहाँ बिर्सिँदा, आज शनिबार पनि पऱ्यो, पसलमा जानु काम छैन।
माथि गएर उता बनाउनुहोस्, यहाँ हामीले सम्पदा गर्दैछौँ, यो खोप लाउँदैछौँ उतातिर पनि
अरू त ठिक छ त होइन, काम चलिरहेछ धमाधम, कृषि क्रान्ति भइराखेको छ,
काम चलिरहेछ। अहिले माथि त उता 15-16 जना रोपाली हाम्रो रुकमेली टिम हो यो सबै रुकमेली।
ल हुन्छ, म त्यहाँ गएर आउँछु है।
त्यहाँ गएर तपाईँ त्यो बनाएर आउनुहोस्।
तपाईँहरू बिउ काट्दै गर्नुहोस्, अहिले बवाल रमाइलो गर्नुपर्छ मामा।
यता यता आज बबाल त आज त पुरै अस्ति गर्छ त्यस्तै गर्छ।
हो, अस्ति पनि बवाल रमाइलो भयो, यो पटक पनि बवाल रमाइलो गरिनेछ। तपाईँहरू भिडियो छोडेर कहीँ नजानु होला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मसँग जोडिनु होला। यस्तै यस्तै रमाइलो भिडियो आउँदै गर्नेछ। नानी त आइयो त, क्या लग्न है? बिउ पुगेको छैन, कति चाहियो नि त? अब चाहिँ माथि खेत रोप्दै रोप्दै अझै मारे भएको छ अरे, बिउ चाहिँ लग्नु पऱ्यो, मलाई जगाइदियो है। अब बिउ बोक्नु पऱ्यो। ल हेर्नुहोस् त साथीहरू, हामीहरू बिहानभरि बुद्धनगर टोल विकास संस्थाको सरसफाइ तथा फोहोर मैला व्यवस्थापन कार्यक्रममा व्यस्त थियौँ। अरू हाम्रो जनावर सबै अगाडि आइसकेका थिए। अहिले चाहिँ अब यहाँ म आएर अब यो बिउ पुर्याइदिनु पऱ्यो। कति रोप्या त्यहाँ हेर्नु पऱ्यो।
भयो ठुलो
पुग्छ यति भए?
हुन्छ।
ल अब चाहिँ म बिउ पुर्याउन जाँदैछु। चुनेर त बड्डा बिउ नचुए अरू क्या चुँदो र। ल यता हाम्रो भद्रवार सारू भाइको आज खेत रोपाइ, उहाँ विदेशतिर हुनुहुन्छ। उहाँले पैसा कमाउँदै पठाउँदै गरेर यहाँ कान्छीले खेतीपाती गर्दैछिन्। ल बिउ बोक्दा बोक्दै हिँड्दा हिँड्दै भोक लाग्यो, अब मकै खानु पर्यो। हिजो यहीँ कान्छीका मकै बिउ काट्न लगाएर छन् घर, यो चाहिँ उसिनेर खान लाग्यो। गजब टेस्टी छन् मकै, अर्ग्यानिक मकै। कता हो जाने बाटो, यो घर पछाडि भन्दा नि मान्छे। बिउ यहीँनिर राखेर यो पानी लगिदिनु पऱ्यो। पानी तिर्खा लाग्यो अरे रोपारलाई। मलाई पनि भोक लागेर मकै खान लागेको। कति कट्ठा कान्छी? 5 कट्ठा यहाँको। कता बाटो? माथि त्यो घरदेखि तल मस्त रोपेले बिहानभरि। यो गोरुले हिल्यायो कि यहाँ हिल्याइन गया तल? हामी कान्छी सालीलाई सित्ती गजब छैन ठेर। उहाँ सारूले विदेशमा रुपियाँ कमाइँदै पठाउँदै गर्नुहुन्छ, यहाँ बसी बसी खाएका छिन्। यस्ता भाग्य त कसलाई होला र, यस्ता सारू त कहाँ पाइँदैन। खोजी खोजी देश खोजी बगाल चाहिँ बिहा गरे नि। पानी कसले खाने हो? लोकान साइले खाने हो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना रहेछन् त। लौ साइले
पानी फेर्नु कोहीले फेरि मकै हात पार्दैछ।
हिजो लग्यो मकै, अब भात खान पाइनँ। तल पनि गाजाङ गुजुङ थियो कार्यक्रम, सरसफाइ अभियान थियो त। घर त खाइन्छ भन्थे।
यहाँ मागिन त
यहाँ मासु भात होला, उहाँ शुद्ध शाकाहारी क्या खाने हो? अरे आज त मलाई त जुठो पऱ्यो क्या मासु कुरा गर्दा नयाँ ठुलो बित्यो।
ओके बाबा ठक्क ठुलोमा गऱ्यो बिचाइ बिचाइ
त्यो त मान्नै पऱ्यो त। हाम्रो बाबा र ठुलबा त यिनीहरू छोची बहिना, दुई बहिनी छोरा भइकन ठुलबा बनिया। त कपाल फाल्ने जुठो मान्ने काम हुन्छ, त्यही भएर त मकै खान लाग्छ त।
उपि दादा यो लौ है।
14 जना रोपार्नेले यो 5 कट्ठा अनि तल कति छ कान्छी? 6 5 11 कट्ठा रोपी सिद्ध्यान्छौ सिद्ध्यान्न है, कोही बेला सिद्ध्याउनु छौ। चना खाइ चना खाछौ सिद्ध्याल्छौ। फेरि हामी त्यही माथि हामी थप्यौँला फेरि झन् चना खा। रोप्न आइएछ यहाँ सलचौर हाम्रो अङ्कलको कान्छो छोरो, लारे छोरो छोरी हो। ऊ माथितिर राँगाले खेत जोत्दैछ नि, यहाँ दाङतिर राँगाले पनि जोत्ने रहेछन्। पहाडतिर खोजी खोजी काटी काटी खान्छन् भने यहाँ त जोत्नै पो रहेछन्। खोजी खोजी खान्छन्, यहाँ खोजी खोजी जोत्ने रहेछन्। ल हेर्नुहोस् त साथीहरू, दाङमा आएर राँगाले खेत जोत्या पनि देखियो।
हाम्रो रुकुमतिर गोरुले जोत्छन् भने यतातिर राँगाले पनि जोत्ने रहेछन्। हजुरको खेत हुन् दाइको? कति भन्याला राँगा हुन्, सुरो सुरो जोत्ने। किन हिलो घस्या है त अनिल? किन हिलो घस्या है त?
गर्मी भयो,
हिलो घस्यापछि हुन्छ, शीतलो हुन्छ।
शीतलो हुन्छ।
ल आज चाहिँ अलिकति अनौठै कुरो सुन्यो हाम्रो अनिलले। हिलो घस्यापछि शीतलो हुन्छ भन्यो, यसले अलि रिकन्डिसनको काम गर्छ होला।
हिलो घस्यो भने माटो घस्यो भने शीतलो हुन्छ,
माटाले भित्र घामले पोल्न दिन्न होला माटाले।
घामले पोल्दैन। अलिअलि जुगाड लाउनु पर्छ।
ल हाम्रो अनिल खट्या छ पुरा काममा। लोकेशले अहिले हिल्याउन लाग्यो रहेछ। दिपक उता अल्छी मानेर यतालाई हेर्दैछ। ऊ यो अगाडिको यो ठुलो घर देखिरहनु भएको छ, यो पहिला हाम्रै भद्रवार सारूको घर हो। उहाँले यत्रो कष्ट दुःख कष्ट गरेर करिब करिब 1 करोडको हाराहारीमा खर्च गरेर यो घर बनाइसकेपछि पछि त्यहाँ बेचेर यतातिर सिफ्ट हुनुभएको हो। यहाँ पनि टन्नै छ जग्गा जमिन। अहिले चाहिँ वैदेशिक रोजगारीमा उहाँ बाहिर हुनुहुन्छ, लाहोरतिर हुनुहुन्छ। यहाँ छोराहरूले श्रीमतीहरूले घर व्यवहार चलाइराखेका छन्। यदि भिडियो उहाँले हेरिरहनु भएको छ भने पक्कै पनि गज्ज पर्नुहुन्छ होला। उहाँको अनुपस्थितिमा पनि यहाँ घर व्यवहार रोकिएको छैन, चलेकै छ। अब माथि रोपेर आइसकेपछि अब यता रोप्ने काम सुरु होला। यहाँ 6 कट्ठा, माथि 5 कट्ठा गरेर 11 कट्ठा आज रोपी सिद्ध्याउनु पर्ने हो। गर्छु काम पनि, अल्छी गर्दा आउँछ म त। यो पनि त हो त एउटा काम, यो गर्न छोडेर फेरि अरू पनि गर्छु त। यो मात्रै गरे त कहाँबाट खाना लाउने पुग्ला र? खानु पर्नु पर्यो, लानु पनि पर्यो, परिवार पाल्नु पर्यो।
स्टार्ट गर।
स्टार्ट। ल यहाँ भिडियो मात्रै बनाउन म त काम पनि गर्छु त। हेर्नुहोस् त, यसरी सबै काम गरेर नि हो। यो सिजन भनेको मानो रोपेर मुरी फलाउने, वर्षैभरि बसी बसी खाने सिजन हो। यतिखेर मान्छेहरू कोही मान्छे मरेपछि पनि काम सिद्ध्याइसकेपछि बल्ल फाल्ने गरेर घरै थन्क्याउँछन् अरे क्या।
हजुर हजुर।
यो असार महिनाको टाइम भनेको साह्रै व्यस्त समय हो। सबै सात काम सरेर गयो भने सबै खेततिर आएका हुन्छन् सबै।
के छ दाइ?
ल खन दिपक,
हेलो
ल तपाईँ खन्नु त अब।
मैले खन्नेले
ठुलबाले खन्नु सक्नुभयो।
अब चाहिँ म हिल्याउने काम गर्छु।
लोकेश भाइको पालो।
हिलाउने काम गर्नुहुन्छ अब ठुलबाले, म क्यामेराम्यान हो ठुलबाको।
मेरो असिस्टेन्ट भएको आज। अब म हिल्याउँछु। छेउ छेउ है
नाच्दै हिँड्नु।
तलतिर उतापट्टि।
हेलो गाइज, यहाँ हामी दुई भाइ ठुलो उता उ गरिराख्नु भएको छ।
अहिले डिस्टर्ब भयो। त्यो क्यामेराम्यानलाई कुचैमालाई
अगाडि होइन यो
साइडबाट
गोरुलाई पनि त चिनाउनु पर्यो नि त। के छ मेरो भाइ,
एकदम ठिक छ दाइ, एकदम सन्चै छैन, म बेहाल छु।
सन्चै हो?
उता देखाउनु न, उता तल तल खुट्टामा यसरी गराउने माथि माथि कहाँ गयो यो? हो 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 हो, वाउ।
आयो ठाउँमा।
अब नटेक्नु।
अब हल्का, अब अलिअलि हल्का।
हुन्छ होला नि ठुलो भयो अब त। कुनो अचार नि ठुलो भयो यो। हेलो, हामी चाहिँ अहिले दुई भाइ के खनिरहेको
या
या है।
या
अनि तपाईँहरूलाई पनि सन्चै छ होला है। हाम्रा दुईवटा हलारी मित्रहरू आइसक्नु भएको छ, उहाँहरूलाई देख्न सक्नुहुन्छ, उता बाहिर हुनुहुन्छ है।
स्वागत गर्न चाहन्छौँ हामी उहाँहरूलाई भन्छ।
म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, हजुरहरूलाई स्वागत छ।
ल स्वागतै छ। हावा चल्यो बतासमा।
किन हो त अहिलेसम्म नआएको, किन ढिला भयो तपाईँहरूलाई? 10:30 भयो किन अझै?
कपडा चेन्ज गरिदिनु।
अहिले भयो 10:30।
मेरोमा 10:30 बजेको
मेरो जाँगी कहाँ छ ल्याउनु नि।
ओ 10:30तिर अहिले भयो।
Yeah, of course. Why not, baby?
छ। जाम घर।
फालिदिउँ क्या अहिले?
हाम्रो कान्छीले ला बोरी टपक्कै उतिर त 1 मिटर लामो यहाँ त तल टपक्कै भुइँ छोएको छ। कति खेला लामो। यता ड्रागन फ्रुट माथितिर बढ्दैछ। यता बाख्रा, अस्ट्रेलिया बाख्रा। यो साइडमा चाहिँ मकै खेती, उता टमाटर लगाउने भनेर उता उता प्लास्टिक मल्चिङ गरिएको छ। यो तलतिर तुलसीपुर बजार, यसरी माथि माथि भएर यो सल्यान रुकुम जाने रोड हो, राप्ती राजमार्ग भने हामी त्यसको सिधै तल छौँ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ची नगर टोल। यो बजार पातोखोला हुँदै आएर यहाँबाट बाटो फाटेर यहाँ माथिल्लो बाटो बिचमा आउँछ। यो पनि अब यहाँ पनि बजार व्यवस्थापन बिस्तारै बढ्दै जान्छ र कङ्क्रिटका घरहरू ठरिँदै जाने ठाउँ हो। साह्रै महँगो छ यो ठाउँ पनि।
मेरो
हाम्रो
अनिलको साली
नै मेरो कान्छा छोरा।
ए यिनीहरू रुक्मिली हुन्छ।
रार्या पाखादेखि अलि माथि के भन्छन् नै त्यो ठाउँ, दाजे हो।
दाजे गाउँ
दाजेका नानीहरूलाई
पश्चिम रुकुमै दार्जिलिङ।
आज यहाँका नानाहरूले के के गराउँछन् आज?
दाङ दाङ दङ्गानी।
सिस्नो खेल के अरे हिलो खेलेर।
हिलो खेल्ने भलाउलाई लाउँछ, हिलो खेल्ने भलाउलाई लाउँछ।
यहाँ तिन छन्, कोही हिलो खेल्ने भए आउनु होला अझै।
समाति फुपूलाई गाडिदिनु कि हिलामा धेरै चुरी चुरी फुरी।
है।
हेर त, अरूले अरू खियन्छ, लाताले बाउ खियन्छ भने यही गर्ने।
फुपूलाई गाडिदिने गरे नि, पहिला फुपूलाई गाडिदिएपछि पछि अरूको पालो आउँछ अरे।
मलाई गाडिदिने।
पहिला सुरुवात त फुपूतिरबाट गर्नु पर्यो नि।
बोयरको रोप सकेन त बोय तपाईँहरू
अब माथि सिद्ध्याएर अब खाना खाने तयारी हुँदैछ। यहाँ हाम्रो बुहारीले खानाको तयारी गर्दैछ। खा खा पूजा, अहिले अरूलाई छाँट्ने काम लाग्ला, सुरुमै तैँले त गर्छै।
मैले मोबाइल टिका लागेछ।
भित्र देखाइ बगाल राम्रोसँग खाए है।
कन्टिन्यू घच्चा घच्चा हान्ने
चिल्ल्या रोटीलाई टाटिया भन्छौँ हामी त, टाटिया राम्रोसँग खानु, कहिले घाँटी लाग्ला, घाँटी लाग्यो कहिले
भेलपुरी।
पछाडिबाट हान्ने पठाइदिने हो कि। ल बगालले खाइराखेका छन्।
मेरो मोबाइल ल्याउनु
अब खाइ सिद्ध्याएपछि अब यो रोपाइ कार्यक्रम सुरु हुँदैछ।
मोबाइल
अनिलले हिलै सिद्ध्यायो क्या, तन्नेरै सबै लागेछन् बगाल हिल्याउन, कहिले सम्याउन। यहाँ पुरा बिउ पनि फाँटिसकेछन् मामाले,
सिधै भने तल मैले यहाँबाट तल त्यो मान्छे बसेछ, मलाई मल हालिसकेको छु।
मल पनि हानिसकेन भने चना खाउनुहुन्छ क्या हाम्रो मामा त।
त्यहाँतिर त्यो पोगोतिर छ देख्नु भयो। होइन त्यहाँबाट तल हाल्नु छ बाँकी। अनि सबै रोपाइ गरौँ, खुसीले मनाउँ। अनि रुक्मेलीको राम्रो लास्ट रोपाइ अनि बबाल रमाइलो गर्नुपर्छ।
आजको रुक्मिलीको लास्ट अन्तिम रोपाइ हो। आज बबाल रमाइलो गर्नुपर्छ।
सबैले किन समान सेयर गरिदिनु होला।
कमेन्ट
हाम्रा दाजेका भदैनीहरू यस्ता सभ्य, यति राम्रा, यति मेहनती, अरू खाइरहेका छन्, यिनीहरू आएर रोप्न लाग्यो हेर न।
रुकमेली रोप्न त लाग्यो तर यिनीहरूको आएन क्या, केटा कता भागिहाल्यो, केटीहरू एक्लै छन्, ठाउँ राख्दै हेर्नु त।
के
रुक्मिणी दाजे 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 बिस हलमा दे हलमा दे
दाजु कि दादा तपाईँहरू बस्ने दादा हुनु
दाजे दाजे
दाजे
बजाउने भने त भाइको भन्नु यार।
आठ बिस्कोट नगरपालिका वडा नम्बर कति? 11 पर्छ दाजे, 8।
8 8
यसो उभिएर भन्नु त,
यहाँ आउने क्या
बजार 11 पर्थ्यो, म त माथि पनि 11 पर्छ भने यहाँ त 8 पर्ने त नि।
क्षेत्रमा आउने
11 पर्दैन
ओ साली उभिएर भन्नु न, परिचय देऊ त,
8 नम्बर
11 का अरे के अरे
11 बजार,
सिम बजार राडी देखेन।
9 नम्बर हो उतापट्टि बजार त नि।
9 नम्बर बजार अनि हाम्रो माथि 8 7 र 8 माथि दाजी अनि 9 घाटी।
माथि 8, 10 झिन्चौर घारी खोला।
त्यस्तो कुरा नगर्नुहोस् क्या। अहिले परिचय दिनु र पहिला तपाईँको नाम के हो?
अनि 12 नम्बर यता ठुली बार्खु सानी बार्खु
हो खै मलाई थाहा भएन त्यो त।
हो। 11 नम्बर कहाँ पऱ्यो त?
सिम बजार
सिमबजार गोइरी चौरगत्त छैन 11 नम्बर। 12 नम्बर ठुली बार्खु सानी बार्खु। 13 नम्बर घेदमा नि, 13 नम्बर घेदमा डाँडा गाउँ।
यिनी पटेल के नचिने भिडियो बनाएको यहाँ।
अनि 14 नम्बर पारी उहाँ के अरे त्यहाँ पाल्नापट्टि ज्यामेरकोट हो।
अङ्कल
आठ बिस्कोट नगरपालिकामा 14 नम्बर 14वटा वडा छन्। अनि 14वटा वडाका 8 नम्बर वडाका हाम्रा नानीहरू
यहाँ आउँछ बाबु दिपक,
अहिले सुरु भइगयो, अहिले सुरु भइगयो।
यहाँ यहाँ यहाँ।
कसलाई हो ढाल्या?
अहिले खेल्दैन, पहिला काम थियो है, त्यो कहिले नखेला त लास्टमा
सुशान्तलाई ढाल्लेला त है, उसलाई पो रहेछ टिकालाई
ठिक भयो। ठिका भान्जा मलाई यो गरेर नथ्यो नि अघि न ठिक भयो।
ठिक्कै पऱ्यो नि।
पुगेन,
हिलो छेक्दिन आएको त।
बिउ पुगेन, बिउ यहाँ
बिउ हालिदियो, बिउ पातलो भयो त।
आफै जानुपर्ने भयो रोपार्ने। के हो त हेर के भने यिनीहरूले बिउ पुर्याउन सक्दैन केटाहरूले, अरू के पुर्याउलान् भन्छ। ल पुर्याउ त केटाहरू,
पुर्याउ सबै पुर्याउ।
बिउ पुर्याइदेऊ।
बिउ मागे होइन त,
भागेर गएन त।
बिउ नपुर्याइदिने केटाहरू कस्ता खालको रहेछ रोपार्नेले बिउ पुर्याइदिने हातमै फाल्ने त मैले त।
आऊ क्या आऊ।
आफू चाहिँ दिपकले हेरे हेरे एक सोरे आउने चारतिर वरपर हेर्नु पऱ्यो नि त।
लाग लाग दिपक, रोप्न लाग।
आऊ है आऊ, मैले हातमै पुर्याइदिएँ बिउ पनि नरोप्ने यस्ता रोपार्ने।
के
दिउँला नि त, देल्छ नि टिका
देल्छ त, सबै देल्छ।
म दिउँला, म मेरो छ बरु अर्कोचोटि।
ज्यानै हाजिर छ कपडा त क्या भयो र भन्छ त।
आऊ आऊ कि आऊ यहाँ यता छेउमा लागा बरु। अब तिमीलाई नगरिदिउँला क्या, बरु अरूले दिउँला बिउ। यहाँ त राम्रोसँग मिलाएर रोपौँ।
के भयो?
त्यही त, बिउ मागे बिउ दिएछौँ के र, अरू के चाहियो र? यस्तो राम्रोसँग रोपा सुरु हुन लाग्छ नि त भाइ है। ल भान्जा रोप त तिमी।
सालाजी गीत गाऊँ न, अहिले मेलो सर लाग्यो
गीत त गाउने होला त।
हाम्रो यो भाइले रोपेको चाहिँ राम्रो हुन्थ्यो।
दाइले गीत गाउनुहुन्न, गजल चाहिँ मिठो भन्नुहुन्छ।
हो
हो।
ए
गजलै भनिदिउँ न त, सायरी भनौँ गजल भनौँ,
गीत त गाउनै परेको।
जे आउँछ त्यही भनौँ।
लु खेल्दै।
मेरो पनि युट्युब च्यानल छ भनेर भन्नु न अलिअलि।
त्यही त। कुन हो गरे हजुरको युट्युब च्यानल?
मेरो त सम्प्रीति एग्रो बिजनेस युट्युब च्यानललाई चाहिँ सबैले हेर्नु होला।
यस्तो राम्रो नामको युट्युब च्यानल छ।
हामी कृषिमा अलिकति बढी फोकस गरिराखेका छौँ अहिले। विदेशलाई चाहिँ नि अलि पर फाल्दै स्वदेशमा केही स्वरोजगार गरौँ कि भन्ने हो। यहाँको स्थिति अब तपाईँहरूले देख्नु भएको छ क्यारे होइन?
जरुर जरुर। बजार व्यवस्थापन छैन, उत्पादन गरिएका चिजहरूले बजार पाइराखेका छैन।
अनि बजार पाएका छैनन्, सरकारले त्यो पनि हेर्न सकेका छैन।
ल आऊ त बाबु, तिमी यता रोप त। यिनीहरू पछि रहेको के।
कृषि उपज
हामीले मन्डीको व्यवस्था पनि भएको छैन।
मान्छे भएर भएन कि अलिकति
ल आऊ त, आऊ त भाइ,
मन्डीको व्यवस्था भइदिएको भए अलिकति किसानलाई चाहिँ नि
दुईटा केटाले या तिनवटा
यहाँ त भान्जा लगिदिनु यहाँ तल्ल।
प्रोत्साहन हुन्थ्यो कि भन्ने हो।
यिनी पछि रहेको क्या। आऊ अगाडि
इन्डियाबाट आउने कृषि उपज चिजहरूलाई बन्द गरेर
बन्द गरेर ती फलफुलहरू सुन्तला भए, आँप भए, स्याउ सबै चाहिँ नि नेपाली
नेपाली उत्पादनलाई प्रायोरिटी दिनु पर्यो।
दिनु पर्यो भन्ने हाम्रो चाहिँ मान्यता हो।
विदेश जाने होइन, स्वदेशमै गर्ने हो नि त।
विदेशमा जाने होइन, स्वदेशमा चाहिँ नि गर्न सक्यो भने छ है भन्ने चाहिँ नि सरकारले गरिदिनु पर्यो।
उदाहरण भने
नमस्ते गरिदेऊ दादालाई, नमस्ते गरिदेऊ। यसलाई हिला नि नमस्ते गरिदेऊ, सलाम गरिदेऊ दादालाई, सलाम गर्छ, सलाम गरिदेऊ, सलाम।
नमस्ते। ल ड्राइभर तेरे रोपाइ फालिदिने छ थोरैले अल्ते अल्ते रह।
केटाहरू आऊ त यहाँ।
ल बगालले छिटो गरौँ फटाफट गरेर अब हिलो खेलेर आजको रुग्मेलीको यो लास्ट रोपाई कार्यक्रमलाई भव्य रूपमा सफल पार्नु पर्यो। अल्लै सिद्धिन्छ भन्जे। अस्ति र छाँटी मागेको थिएँ, आज यसो दाउ हेरेँ, आज तैँले छाँट्नुपर्छ। दुश्मन त्यति छे, अस्ति र छाँटिया दुश्मन। ओ कसले हिलो फाल्न लागेको त्यहाँ?
अहिले देखेर गएर भन्ने अहिले फेरि
कसले फाल्यो थाहै छैन। क्यामेरामा रिभ्यू गरिदिने कि?
नातिलाई कसले माया मान्नेले त।
अघि नै डुबाल्थे। सुरु भइगयो, सुरु भइगयो। बगालले खाता खोलेर दिपकलाई ढालेर सबभन्दा खुसी टिका भएको छ। खाना खान लाग्नु भएको छ कि अहिलेसम्म त्यो बिउ छर्नुभयो? खै डोगर अङ्कल हजुरहरूले त सिद्ध्याल्नु भयो कि रोपेर?
छ अलिअलि छ।
छ अलिअलि टाप्पन टिप्पन।
यता न अलिअलि यसै घरेली सरेली।
हजुर, कति नछोड्ने विचार भयो।
क्या कसै बेला रोप्या होइन त अलि।
त्यही त अलिअलि। हो।
नगर यहाँ भर्खर दिपौली रोपेर सिक्दैछ।
अँ।
फेरि धान बिग्रिहाल्ला।
कति छ तान्या बिउ पुग्ने भए त यसलाई हिँ सापटोपो पारेको हुने हो।
क्या हुने हो त्यो?
घाम गऱ्यो कि आज।
अचम्म गर्मी पऱ्यो अङ्कल।
अलि उता उता पाँच एउटा उता छेउमा, यता नै एउटा केटा छेउ, एउटा केटा छेउमा लग्यो,
दिनभरि खेप
एउटा छेउमा जाऊ जाऊ।
ओहो, ओइ पर्खान साला त ढालेले त यत्र उसलाई गुज्जरलाई। कतिजना मिलिन ढाले? सुरु सुरु रोप्न लागेको मान्छेलाई ढालिन कहीँ नै।
सालालाई रोक्नु क्या हो? कति खानु रोकाला?
पछि पछि थर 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 काम नि।
रोकेछ उता छेउमा जाऊ तिमी, उता छेउबाट त्यहाँनिर एउटा उता छेउमा जाऊ।
ओहो मामा, यहाँ पर्सान सालालाई ढालिएन नानु।
यहाँ तपाईँको छोराले हेला गरेले है, तपाईँको छोराले हेला गरेले यहाँ पर्खानलाई।
आज लेभलमा आयो नि मामा।
लेभल आउनुभयो पसन्द बाठा मगर उहाँ यसले किनभने ठिक ठाउँमा आइसक्नु म डुक्रिनुहुन्छ भर्तिर चाप परिछ कि क्या ओ हो बिउ ल्याउनु जानु भयो क्या नै बिउ लाने उहाँले डुबाउनुहुन्छ सबैलाई। उहाँ फेरि साहसी मान्छे, उहाँ एकदम साहसी मान्छे, माउली माउली मान्छे। यता त गर्नु पऱ्यो हो। उहाँ आइदिएन भयो अब यता ठ्याक्क पाइन्छ हो। यस्तो त काइन्छ
टिका अलि यता सर, यता ऊ तिनतिर एकदम उ भएको टाइट भएको ठाउँ।
अनि
अहिले भयो त एउटा हातले, अरू तिनजना मिलेन एउटाले ढाले आउनु, सालाले त एउटै हातले। ओहो ओहो ओहो, ऊ यता यहाँ यहाँ हिलोमा यता।
अब उसले रुक्मेलीले जित्यो, रुक्मेली पाला आयो, अहिले उसले जित्यो। अहिले काम म बर्खा मिलेर अब उता फालिदियो।
मगमाल र बर्खाल मिलेर उहाँ खद्याललाई उहाँ खतम पारे।
म त भाउजूले डुबाउने चलाउने अहिले भाउजू मेरो लडाइँ पर्छ। हिजो एकदम तयार गरेर
अँ।
नानीहरूलाई कहिले नलाइदेऊ है, बिचरा टाढाबाट आए पाहुनालाई। अरूलाई जोगेर नानीहरूलाई न हिलो घसाइदिनु है।
आइज न खसाइदिन आइज।
पानी ल्याएर आऊ क्या कहाँ कहाँ हौ?
को हो कि त्यो मरेको?
कसले हान्यो कसले थाहै छैन।
ढुङ्गा परार भयो।
तल एक्लै भएको जेठो साथ दिन छिटो आउनु पर्यो। अहिले गरिगादी बुढाबुढीको हुन्छ क्या लास्टमा। ओए रोप्न देऊ बगाल, रोप्ने यहाँ ढिलो भयो।
यहाँ लिएर आउँ त पानी।
यो नलगाइदिनु क्या?
यतालाई हिलो नफालिदेऊ है नानीहरू बिचरा उयो पाखी यहाँ। दाङ आइकन हिलो खेले एउटा स्मरण पनि हुन्छ। यो तन्नेरी छन् फेरि अरू बड्डाले हिलो घसाइदिए त ठिक त्यति होइन, यी तन्नेरीहरू त राम्रै त हो, हान्दैनौ अरे।
पानी लिएर आऊ तैबाट।
तरे तरे सुरु अरे।
मामा मल हान्नु हामी बिउ हाल्छौँ के,
ए पानी खाऊ,
मल हान्नु हामी बिउ हाल्छौँ।
पानी पारिदेऊ यार,
ठुलो त ठुलो गोरुमा हान्नु अनि उता भइहाल्नु।
पारी मुख मिठाइराख्नु, पानी खान नपाए।
ल पानी, ओ नानी पानी ल।
दिनुहोस् त साला, म पनि खानुपर्छ कि। ओइ क्यामेरामा हिलो आइगेछ हिलो। यहाँ त क्यामेराले केही देखेन, हिलो मात्र देख्यो त, छपक्क हिलो, पुरा हिलो घसेर।
एक्लैलाई त हान्ने त मर्ने गरी।
अहिले बुढाबुढी पर्ला जस्तो छ है अहिले, अल्ल अल्लै न सातै तल नगर माथिल्लो नगर लागे छन्।
गोरी अहिले लाग्यो त त्यहाँ सोल्टीमाथि।
गोरु चराउन आएको छु आज म, खैरो गोरु र कालिया गोरु अचम्म भनिहाला छन् यिनी। ग्वाला आएको छु म त।
खाल्टो नरहेछ है। नरोप्ने न कति
टिका त पछि रहेको त, पछि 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 गर्दै तिमी बुझिजाने हो त।
टिका छेत्री भन्ने मान्छे छोटी बस्दा बस्दा धान रोप्न बिर्सेर अहिले पछाडि रोप भयो। छोटी अहिले वरिपरि थुन्दे, यसको बेइज्जती गर्दै केटीहरूलाई।
केही मानेको छैन अझै, रोप्नु त रहेछ अलिअलि।
यो तन्नेरी चाहिँ आँटिलो तन्नेरी है, तिनटै लगेको चाहिँ लगेर चाहिँ क्या हो, केही मानेको छैन।
को मलाई माइजू भन्ने।
मामाले लगाए पो माइजू भन्ला, अरू कसले लगायो भने त क्या माइजू भन्ला र क्या? मामाले नलगाउँछ नि त क्या हो क्या हो दिपिका। यो बिउ लगाउँछ है नानी है, यो सबै बिउ लगायो
टोङ टोङ नपारे मान्छेलाई घाममा के टोङ कि सोङ
मेरो काम यही हो त, एउटा हातले क्यामेरा समातेको छु, एउटा हातले बिउ गर्छु।
त्यो त लट्को लाग्यो।
हेर्दैन कि यी
त्यति बेला त भयो त अरू के काम गर्ने
त्यही त यी ए यति यति खेला बिउ गरे।
त्यस्तो हुन्न नगर्नु त्यो त हुन्न होइन, त्यसलाई एक खुट्टा तान्नुपर्छ, च्यात्नुपर्छ, नत्र त्यसलाई हुँदै हुन्न। औँठा काममा न ज्वरो आएर
ओहो बुढाबुढीको पऱ्यो, बुढाबुढीको।
हिलो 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 हो,
ओहै साला के भयो यस्तो?
रमाइलो भयो हिलो।
ओ ल्याएको छु त त्यहाँ।
आउनु अब
पर जाने
गर्को हुन चाहिँ खन्नु अलि माथि खन्नु
हिलोलाई पखाल्नु पर्यो अब।
अब मलाई अब मलाई जिस्काउनु, अब अरू कोही पाउनु छैन मलाई।
कताबाट रोप्ने? यताबाट उता, उताबाट यता। ओहो नाइ गरे। गरेका ती बोइलै पारे क्या मौका। शीतलो शीतलो हुन्छ, शीतलो। आज भान्जी मच्चिएछ हौ, धान रोपेर हिलो पिठ्यौमा हिलो घसिन त्यहाँ त धान रोप्दैले त बोइलाई त, ए आन्टीलाई त
मेरो काममा पाइदेउला र फेरि
रोप्न यता यता छिटो छिटो सिद्धिन्छ, छिटो गर। यहाँ आइज बगालो छिटो। छिटो छिटो सिद्ध्याएर भाग्ने, अब पानी पर्नु लाग्यो। अनिलका बुढाबुढी लागेको रहेछन् त यता।
सक्यो त हामीले आज।
हात त चाँडै चल्ने रहेछन्।
खरुनी खेला खान्छन्। चौधरी खेला खान्छ के।
त्यही दुई दिनै बाउलीको छन् त्यहाँ खान्थ्यौ अब दुई दिन
अहिले मौका पर्यो।
अरूले सहयोग गर नि केटाहरू यार।
तिमीलाई पठाउने भाइको। ओ अङ्कल पानी लिएर आउनु त।
यहाँले पनि हो कि यहाँले
दे दे दे, छिटो रोपौँ, छिटो छिटो सिद्ध्याउने। किन भाग्छ कोपिला? अस्ति तिनजनाले तानिन गाडी बिर्सेली, पालो पैँचो फेर्नु परेन क्या? कसले तान्या? आज पूजालाई कहिले गाह्रो छैन त आज। दे छिटो, ऊ यता आऊ, यता दुइटै यता आऊ, दुइटै। ओ उता सर तिम्रो अलि, ओ केटाहरू उता उता सर, अनि एकैचोटि बराबर हिँड्ने हुन्छ।
धान मिल्ने मलाई काट्नु हुन्छ पर्छ।
तिन तिमीले नै गर्दैनौ?
अहिले पछि खेला केटा, अहिले काम गर्छ।
यतातिर टमाटरका बेर्ना साह्रैले छन्। ल है, बिदाई राम्रैसँग गर्न लागेका छन् बगालले।
मलाई लाग्यो बुढा।
हो भान्जाले बाई बाई गरिदियो है, भान्जा सही गर्यो।
सम्झाउने बिर्साउने हो।
ल ल ल ल।
ल पानी खाऊ, ल जेठा
तपाईँ पनि कहाँबाट आउनुहुन्छ पानी ल्याउन? पानी अर्कोलाई पठाउनुहोस् भनेको के।
ल क्या।
अब फेरि हातको बिउ त सक्नु दिनुहोस्। होइन के पानी भनेको, पानी त आफै गरी खाल्दा आउँछ र।
ए
होइन त प्रसाद सर? यो साँच्चै पानी त यतिको लागि हामी हिँडी बस्दा आउँदो
मलभरि फालिअलि भएको रहन्थे
हो। यति
बिचरा नानीहरूलाई हेर त। हो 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 हो, आयो है, जबी कारबाही, जबी कारबाही हो।
भयो अब त भयो।
भयो, सम्झाउने बिर्साउने हो। ल जाऊ त राम्रोसँग है।
घोडा जाने भन्छन् कि यिनीहरू भोलि एडमिसन गर्ने हुने।
ल ल, दाजेका तिनटी भदाहरू गइए
यो पाइला देख्यो नि, यो माथि मैले
बिचरा। यहाँ तन्नेर एउटा निसाल्टिया सासमा बसे अब रमाइलो गर्ने थियो बगालले।
ढिलो लास्ट हुन्थ्यो धेरै।
उता घोराइ जाने भए भएन, छिटो गइयो।
छिटो छिटो रोपौँ है सबैले।
ल ल, छिटो छिटो रोप, छिटो छिटो सिद्ध्याउ।
बिचमा तिन मिलेर तिनटी मिलेन पनि सकिनँ ढाल्न।
खानु परेको।
बन्दुके होइन त बन्दुके पछाडि त झार आउँदै आएको साला पिठ्यौमा त।
हजुर यो त धान रोपाइ भइगयो।
धान रोपाइ हो यो असार 15
असार 15 को भइसक्यो यो।
सम्झना।
खुब रमाइलो भइरहेछ होइन हजुर?
चाहिएन त।
जहिले अब कन्नाउ रोप्दै धान कस्तो खन्ने हुन्छ होला होइन?
यो बगलले रन्दिन भने ठहराइन भाइजान म आज बाठिरहनु भएको छ। ओ काटिल्नु भयो डाँडो मामाले त। तेरो सालालाई आज त धेर ढाल्न लाग्यो त। दुईटा मिल्दै ढाल्दै गर्छन् त। ए त्यही बाठिन मामा भइजानु भयो। कोही बेला सहज वरपरबाट पद ढालेपछि पो थाहा भयो नि। बिउ सत्यानाश बनायो बगालले। प्याट्ट पो छरेल्ने त्यही बेला।
हो, म त भाइजान पहिला मामा बाख्रो चाहिँ त्यस्तै भयो।
ओ
के गरेर यार काम छ पहिला।
लोकेशलाई कि ढाले अहिले। अब रोपाइ सिद्धिन सिद्धिन लागेका छन्, बगाल चम्किन लागेका छन्।
रोप रोप फटाफट फटाफट, झगडा नगर।
अनिललाई मौका पार्न आएछ नि क्या, त्यो वरपर वरपर गरेका छन्।
रोप है रोप, तल्ले राख्ने त्यही रोपबाट यहाँ हुन्न। नगरको यता मुखी ल्याऊ, पूर्व पश्चिमतिर।
नआउँ होला। आया अहिले थाल्ने लानु।
यहाँ यो कपाल पुरा तर्साउने भइया दिपक। जाडो माने है
अहिले त भएको छैन, अहिले फेरि खेले चाहिँ जाडो होइजान्छ है भाइ। कहाँ जाडो रहेछ त, झन् जाडो हुन्छ नि।
जेठा बाठिएन एक्लै रोप्न लागेको, वरपर घेरो हालेको थिएँ।
अङ्कल फर्केर आउनु भएन क्या? अङ्कल त फर्केर आउनु भएन क्या?
मामा त एग्रै काटेलमा डाँडो हो नि।
सब केटा केटा छन्।
जा जा अलिअलि एउटा दुइटो धर्सो हाल्यो भने धेरै हुन्छ गरे। ऊ यहाँतिर लाग्न जेठासित।
धर्छ त म धेरै हाल्छु चाहिँ भर्छ त।
नुहाउनै पर्दैन त्यहाँदेखि त।
ल त्यो हिलोबाट ल काम गर है केटाहरू, काम अब नखेल। नगर क्या काम गर पहिला।
उता उता गरेर यता हाने, यता यता बगाल तल्टो झर्जाऊ लोकेश, तिम्रो तल्टो यता झर्जाऊ, उनीहरू उताबाट झर्छन् यता। ऊ यहाँतिर यताबाट।
यता ल गर।
माझा हाल्यो कि, माझा हाल्यो कि गडबड गरे पनि अब नि यिनको बढ्दैन।
लाग त्यही अहिलेको केटाहरू मान्छे सब भगवान् काम गरी गरी हो। त्यसले मुखले ल्याऊ बाहिर सबै सजिलो हुन्छ।
रोप्ने कुरामा पानी बढी भएर फल्याउँदैछ हाम्रो टिका नातिले। अब लास्ट गरो बाँकी छ, माथिबाट करिब करिब सिद्धेर झर्नै लाग्यो। यो अन्तिम गरो हो। आज कोपिला टाढा टाढा पाखा पाखा भइरहेको छ, यसलाई फेरि अस्ति र अस्ति चार्जन लाग्नुपर्ने हो कि?
यो त त्यो बाबु भाइले पनि भाग्दैन के गर्नुहुन्छ? कस्तो सुन्नुहुन्छ त।
ल छिटो छिटो फटाफट गर्नु पर्यो, पानी पर्यो पानी पर्यो, घाम पानी घाम पानी।
मैले मेला नसाएर तोकेको भने होइन त। खाटोमा लग्यो अड्याउनु यिनीहरूले।
पानी पर्यो, पानी पर्यो, पानी। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा यो मुरी, यो मुठी रोपेर मुरी फलाउने सिजनमा तपाईहरुलाई मिठो सम्झना छ। हामी सबै रुक्मेलीहरू यसरी दाङमा आएर खेत रोपिरहेका छौँ। हाम्रो काम थाँती राखेर भए पनि आजको रोपाई सुसम्पन्न हुँदैछ। ल यसरी यसरी हाम्रो दाङतिर आएर हामीहरू ए के हो के हो के हो, कता जाने, कता जान लाग्यो? दिनभरि घाम गऱ्यो, अब हामीले सिद्ध्याउन लाग्यौँ, सिद्धो गर्न लाग्यौँ। बन्द गरिदियो, अब मल बग्छ। अब माथिबाट मेन लाइनबाट आउने बन्द गरिदिने, यिनीहरू पनि मोटा मोटा सब बन्द गर्ने, मल फेरि बग्छ। हिँड पख नजाऊ, अहिले फोटो खिचाउँला सबैले।
फोटो नि आउला त त्यस्तै।
ल आजको खेत रोपाई यहीँ सुसम्पन्न भएको जानकारी गराउँदै, ल अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
पानी पर्यो पानी।
ल आज सम्भवतः लास्ट रोपाई हो।
सोध्नु नि त के गर्न आएको नि त?
अब
के गर्न आएको?
अलिअलि छ बाँकी, त्यो रोप्ने कार्यक्रम हुँदै गर्ला। ल अब बगालहरू हिलो पखाल्दै गर्छन्। पहिला रमाइलो गर्ने गरियो, अब पखाल्दाखेरि थाहा होला, खाँदाखेरि खा भाल्ला, छेर्दा थाहा पाउला भने जस्तै हो। ल ल अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि फेरि यस्तै अर्ग्यानिक भिडियो हेर्न चाहनुहुन्छ भने, यदि सब्सक्राइब गर्नुभएको छैन भने हरिओम ओके छ युट्युब च्यानललाई सब्सक्राइब गरेर पुरा भिडियो हेरेर भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित फेरि अर्को भिडियोमा भेटौँला। ल हस्त, नमस्कार, धन्यवाद।
यो कता?